नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ग्रह मध्येको एउटा महत्त्वपूर्ण ग्रह बुध ग्रह राशि परिवर्तन उसो त तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गर्दा 7 राशिहरूलाई सफलता प्राप्त रहने र अन्य राशिहरूलाई राम्रो र नराम्रो दुवै किसिमको फल प्राप्त रहनेवाला छ। उसो त बुध भन्ने ग्रह वाणीको कारक ग्रह हो, बोलीको कारक ग्रहको रूपमा लिन सकिन्छ, गणितको कारक ग्रहको रूपमा लिन सकिन्छ, वकालत त्यसैगरी डाक्टरी कारक ग्रहको रूपमा लिन सकिन्छ, छापाखाना त्यसैगरी बुद्धिको कारकको रूपमा मानिन्छ, वाणिज्यको कारकको रूपमा मानिन्छ बुध ग्रहलाई। भनिन्छ 9वटा ग्रहहरूको हाम्रो मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका रहन्छ। यदि बुध ग्रह राम्रो भएन भने हामीले बोल्न सक्दैनौँ, हामीभित्र भएको क्षमतालाई बाहिर व्यक्त गर्न सक्दैनौँ। हरेक जीवनयापनमा हाम्रा हरेक नोकरी पेसा व्यवसायमा बुध ग्रहको उपस्थिति र बुध ग्रह यदि कमजोर अवस्थामा भयो भने हामीलाई केही न केही समस्या रहने गर्छ। यो महत्त्वपूर्ण विषयवस्तु छ। त्यसकारण कुन कुन राशिहरूलाई कस्तो फल रहेको छ म सम्पूर्ण जानकारी दिन्छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। 2078 साल मंसिर महिनाको 4 गतिबाट 12 बजेर 1 मिनेटमा बुध भन्ने ग्रहले वृश्चिक राशिमा आफ्नो परिवर्तन गरिरहेको छ। वृश्चिक राशिमा प्रवेश गरेको छ तुला राशिबाट। यो मंसिरको 21 गतिसम्म यहाँहरूले यो फल प्राप्त गर्न सक्नुहुनेछ। म सबभन्दा पहिले ढिला नगरिकन यहाँहरूको माझमा चर्चा गर्छु मेष राशि। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ। बुध ग्रह तपाईँको लागि अष्टम स्थानमा गोचरीय हिसाबले अगाडि बढ्ने अवस्था देखिन्छ। मेष राशिको लागि अष्टम स्थानमा बुधको ग्रह रहँदाखेरि यहाँहरूको लागि केही घाटा र केही फाइदा दुवै खालको योगहरू परिरहेको अवस्था देखिन्छ। यसरी मेष राशिको अष्टम स्थानको बुध रहँदा यहाँको स्वास्थ्यमा केही बाधा रहन्छ भने खोज अनुसन्धानको क्षेत्रमा नयाँ कुराहरू जानकारी प्राप्त गर्न सक्ने क्षेत्रमा भने बुधले यहाँलाई सकारात्मक बुद्धिको विकास चाहिँ अवश्य बनाउन सक्छ। यात्रामा भने मेष राशिको लागि यो बुध ग्रह राशि परिवर्तन गर्दाखेरि केही न केही हानि नोक्सानीहरू पुर्याउन सक्ने अवस्था रहन्छ। आर्थिक हिसाबले यहाँहरूको लागि नोक्सानी बन्न सक्छ। त्यसकारण मेष राशिको व्यक्तित्वहरू यो समयमा तपाईले स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। कार्य बाधा बनाउने भएको हुँदा काम गर्दा विशेष ख्याल गर्नुहोला। आर्थिक हर हिसाबहरूमा सावधानी रहनुहोला। बिर्सिने बानी बनाउन सक्ने अवस्था रहन्छ, यो कुरामा विशेष ख्याल गर्नुहोला। तर पनि आफूले चाहिँ सकारात्मक ऊर्जा लिएर यहाँले चाहिँ गाईलाई हरियो घाँस खाना दिनुभयो भने धेरै राम्रो हुन्छ। यो बुधबारको दिन यो कामहरू गर्न सक्नुहुन्छ अथवा हरियो रुमाल गोजीमा राख्ने। त्यसै गरी मेष राशिको व्यक्तित्वहरूले भगवान गणेशको आराधना गर्ने र यहाँले चाहिँ गणेशलाई दुबो चढाउने काम गर्नुभयो भने यसले सकारात्मक किसिमको ऊर्जा दिन सक्छ मेष राशिलाई। अब हामी चर्चा गर्छौँ वृष राशिको। वृष राशिको लागि सप्तम स्थानमा बुधको गोचरी अवस्था रहेको छ। सप्तम जहाँ व्यापार व्यवसाय र प्रेमको स्थान रहन्छ, तपाईहरू प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा पनि वृष राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा यहाँहरूको लागि अत्याधिक राम्रो र शुभ रहने भयो। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। जग्गा, भूमि, वाहन आदि नोकरी हरेक क्षेत्रमा वृष राशिले प्रगति गर्न सक्नुहुन्छ। तर पनि तपाईको केही कुराहरूमा उतार चढाव बनाउन सक्नुहुन्छ। यो समयमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्नको लागि गाईलाई केही हरियो चिजहरू खुवाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ तपाईँ वृष राशि हुने व्यक्तित्वहरू। अब हामी चर्चा गर्छौँ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई गोचरीय हिसाबले बुध ग्रह विशेष गरेर छैटौँ स्थानमा रहनेछन्। छैटौँ स्थानमा जहाँ रोग मुद्दा मामिलाको क्षेत्रमा बुध ग्रहले मिथुन राशिको लागि यहाँ केही शुभ र केही अशुभ दुवै खालको फलहरू दिन सक्ने अवस्था रहन्छ। यद्यपि शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईँको विजय हासिल हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। बोलीका भरमा सबै कामहरू बनाउन सक्छौँ। तर यसरी बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि यहाँले यो समयमा कुनै पनि कामहरू गर्दा अलिकति सावधानी भने अवश्य अपनाउनु पर्छ। साथीभाइ आफन्तसँगका बिग्रिएका सम्बन्धलाई राम्रो बनाउनको लागि बोली भाषा हरेक कुरालाई ख्याल गरेर भने अवश्य अगाडि बढ्नुपर्छ। आजै राम्रो बुधलाई बनाउन चाहनुहुन्छ भने बुधबारको दिन हरियो चिजको दानहरू गर्न सक्नुहुन्छ। हरियो चिजहरू, हरियो घाँसहरू गाईलाई खुवाउन सक्नुहुन्छ। यो काम गर्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँ आउँछ कर्कट राशिको विशेष चर्चा। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। पञ्चम स्थानमा बुधको गोचर रहनेछ। पञ्चम स्थानमा बुध ग्रहको गोचर रहँदाखेरि कर्कट राशिको लागि आफ्नो बौद्धिकता क्षेत्रमा राम्रो हुन्छ। आफूभित्र भएको क्षमतालाई तपाईले व्यक्त गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। विद्या आर्जनको क्षेत्रमा राम्रो रहनेछ। त्यसैगरी विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहनेछ। सन्तान पक्षको क्षेत्रमा साथ र समर्थन दिनेछ। तर पनि यो क्षेत्रमा रहँदा केही न केही तपाईले चाहिँ साथीभाइ आफन्तमा केही बोल्दाखेरि आफ्नो बानीलाई भने अवश्य सुधार गर्नुपर्ने हुन्छ। प्रेम क्षेत्रमा भने अवश्य कर्कट राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि शुभ र राम्रो मानिएको छ। अब हामी चर्चा गर्छौँ सिंह राशि हुने व्यक्तित्व। तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। तपाईको लागि गोचरी हिसाबले चतुर्थ स्थानमा बुधको गोचर रहनेछ। यो चतुर्थ स्थानमा रहँदाखेरि बुधले तपाईलाई चाहिँ घर जग्गा जमिनको कारोबार गर्न चाहनुहुन्छ, जग्गा जमिन घरको क्षेत्रमा सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरी उन्नति, यहाँले भौतिक स्रोत साधनहरू जुटाउनको लागि राम्रो हुन्छ। परिवारमा केही मतभेद आउन सक्छ, तर बोली वचन हरेक कुराले चाहिँ व्यवहारलाई कन्ट्रोल गर्नुभयो भने माता पितासँगको सम्बन्धलाई यहाँहरू सिंह राशिको व्यक्तित्व राम्रो र समधुर बनाएर अगाडि बढ्न सक्नुहुन्छ। यो बुध ग्रहले यहाँहरूको लागि यस्तो खालको फल दिने अवस्था देखिन्छ। आजै बुध ग्रहले राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले गाईलाई केही न केही हरियो चिजहरू खुवाउन सक्नुहुन्छ। आफ्नो गोजीमा हरियो रुमाल राख्न सक्नुहुन्छ। बुधबारको दिनमा यहाँले कुनै पनि हरियो वस्तुहरू दान गर्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो सिंह राशिको हामी चर्चा गर्छौँ। पछि अब हामी कन्या राशिको बारेमा जानकारी दिन्छौँ। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ। तपाईहरूको लागि तृतीय स्थानमा बुधको गोचर रहनेछ। यहाँ अलिकति तपाईलाई केही राम्रो र केही नराम्रो दुवै खालको फल दिन सक्ने अवस्था रहन्छ। आफन्तमा बोली भाषा हरेक कुरामा अलिकति मिलाएर बोल्ने प्रयास गर्नुहोला। कुनै पनि कामहरू गर्दा हतारमा नकाम गर्नुहोला। तपाई विशेष गरेर यो समय बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हर हिसाब हरेक कुरामा ख्याल गर्नुहोला, सावधानी रहनुहोला। यहाँले चाहिँ कुनै पनि कामहरू गर्दा नआत्तिएर अगाडि बढ्ने प्रयास गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा कन्या राशिको लागि साथीभाइ आफन्तमा केही विवाद र कलह, दाजुभाइमा केही समस्याहरू आउन सक्ने अवस्था रहन्छ। अलिकति सावधानी अगाडि बढाउनु भयो भने कन्या राशि तपाईहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण गोचरी हिसाबले कन्या राशिलाई केही राम्रो केही नराम्रो दुवै खालको फल यहाँले प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको चर्चा गर्छौँ। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ। दोस्रो स्थानमा यहाँ बुध ग्रहको गोचरी अवस्था रहनेछ। दोस्रो स्थान बानी बुद्धि कुटुम्बको स्थान हो, जहाँ विशेष गरेर तपाईले आर्थिक आम्दानी राम्रो गर्न सक्नुहुन्छ। भोलिका भरमा तुला राशिले राम्रो कामहरू बनाउन सक्नुहुन्छ। आफन्तसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो छ। कुटुम्बसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। उद्योग व्यापार व्यवसाय आदि क्षेत्रमा तपाई तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण जागिरी नोकरी हरेक क्षेत्रमा पनि तुला राशिको लागि राम्रो रहेको छ। बुध ग्रह राशि परिवर्तन वृश्चिक राशि आफ्नै गोचरमा रहँदाखेरि वृश्चिक राशिको लागि अलिकति सावधानी अपनाउनु पर्ने अवस्था तपाईलाई रहनेछ। यो समय तपाईका बानी बोलीका क्षेत्रमा अलिक कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। हतारमा काम नगर्नुहोस्। तपाई बलले होइन बुद्धिले काम गर्ने प्रयास गर्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही अपमानित हुनुपर्ने, समाजमा तपाईले नकारात्मक किसिमको चाहिँ आफूले केही कुराहरू भनाइहरू खानुपर्ने अवस्था रहनेछ। त्यसकारण व्यापार, प्रेम, दाम्पत्य जीवन, मान सम्मानको क्षेत्रमा आफ्नो इज्जत र प्रतिष्ठालाई यहाँले चाहिँ पक्कै पनि सुरक्षित गराएर वृश्चिक राशि अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अझै राम्रो होस् भन्नको लागि यहाँले चाहिँ विशेष गरेर गाईलाई हरियो चिजहरू खुवाउनु भयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशिको व्यक्तित्वहरू। अब हामी चर्चा गर्छौँ धनु राशिको बारेमा। धनु राशि हुने व्यक्तिहरूको लागि 12औं स्थानमा बुधको गोचर रहनेछ। विदेश जानेहरूको लागि केही हदसम्म राम्रो, तर पनि सोचबुझ गरेर काममा विशेष यहाँले चाहिँ निगरानी राखेर अगाडि बढ्नु राम्रो हुन्छ। केही खर्च वृद्धिको समय रहनेछ। अनावश्यक लगानी नलगाउनुहोला धनु राशिले। त्यसैगरी यहाँहरूको लागि चाहिँ आफन्त छरछिमेकमा केही विवादहरू हुन सक्छ। अलिकति सावधानी भएर अगाडि बढ्नु धनु राशिको लागि उपयुक्त रहनेछ। यो समय तपाईको गोचरी हिसाबले हेर्दाखेरि तपाईको विशेष गरेर सासाना कुराहरूमा बोली वचनहरू बिग्रिँदा केही समस्या रहनेछ। आर्थिक हिसाबमा हिसाब किताब तपाईले बिर्सिँदा केही गडबड हुन सक्छ। धनु राशि अलिकति सतर्क रहनुहोला। पैसा सापटी नदिनुहोला। पार्टनरमा काम नगर्नुहोला। स्वास्थ्यमा विशेष ख्याल गरिदिनुहोला। यहाँलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू, छाला स्किनका समस्याहरू केही न केही आउन सक्ने अवस्था रहनेछ। त्यसैगरी हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। लाभ स्थानमा यहाँहरूको 11औं स्थानमा गोचरी अवस्थाले हेर्दा मकर राशिको बुध ग्रहले आम्दानी राम्रो हुन्छ, परिश्रमको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। मकर राशिको व्यक्तित्व आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि गोचरी हिसाबले एकादशम स्थान यहाँहरूको लागि साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू सजिलै बनाउन सक्नुहुन्छ। यहाँहरूको अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, सन्तान पक्षको साथ सहयोग, प्रेम दाम्पत्य जीवन, व्यापार व्यवसाय हरेक क्षेत्रमा राम्रो उन्नति हुन्छ। अवश्य यहाँको नोकरी, राजनीतिक, सामाजिक जुन जुन क्षेत्रमा रहनुहुन्छ तपाईँ मकर राशिलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशिको चर्चा गर्छौँ। कर्म स्थानमा बुध ग्रह विशेष गरेर सेम मकर राशि जस्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मको फल राम्रो रहनेछ, विशिष्ट व्यक्तिसँग भेटघाट रहन्छ। राजनीतिक, सामाजिक हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उद्योग, छापाखाना, मिडिया, लेखन, हरेक वकालत, डाक्टरी कुन क्षेत्रमा हुनुहुन्छ तपाईँ जुन जुन कर्ममा हुनुहुन्छ त्यो कर्ममा बोलीको प्रभाव बढ्नेछ। पक्कै पनि तपाईँले चाहिँ यो समयमा कर्म र बुद्धि दुईटै प्रयोग गर्न सक्नुभयो भने यति बेला यो कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अन्तमा रहेको छ मीन राशि। मीन राशिको व्यक्तित्व रहनुहुन्छ भाग्य स्थानमा बुधको अवस्था रहनेछ। तपाईहरूको लागि गोचरी हिसाबले त्यति राम्रो देखिन्न। विशेष गरेर अग्रज व्यक्तिहरूसँगको सम्बन्ध केही बिग्रिन सक्छ। बोल्दा सतर्क रहनुहोला। गुरुजन मान्यजनसँग राम्रो व्यवहार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धार्मिक क्षेत्रमा केही विवादका उत्पन्न हुन सक्छन्। तपाईँको अध्ययन क्षेत्रमा केही बाधा अडचन हुन सक्छ। कार्यका क्षेत्रमा विलम्ब हुन सक्छन्। व्यापार व्यवसाय, नोकरी, बोली बानी हरेक कुराहरूमा तपाईँले सुधार गरेर अगाडि बढ्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुधबारको दिनमा हरियो घाँस गाईलाई खुवाउन सक्नुहुन्छ। हरियो रुमाल गोजामा राख्नु तपाईँलाई विशेष गरेर मीन राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, मंसिर 4 गतेबाट मंसिर महिनाको 21 गतेसम्म बुध ग्रह तुला राशिबाट वृश्चिक राशिमा प्रवेश गोचरे हामीले फल तपाईँको माझमा राख्यौँ। यो समयमा तपाईँले बुधबाट यस्तै खालको मेषदेखि मीन राशिले फल प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण जानकारी हेरिदिनु भयो, अमूल्य समय दिनुभयो। तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।